पछिल्लो समय नेपालमा व्याप्त राजनैतिक अस्थिरता, भ्रष्टाचार र विकासका कार्यहरू सबल रूपमा सञ्चालन हुन नसक्दा जनताहरूमाझ पार्टीमाथिको विश्वास खस्कदो छ। एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री बन्ने नेपालमा 2 दशकको अवधिमा 14वटा प्रधानमन्त्री बदलिएका छन्। यसकै परिणाम जनतामाझ अहिले नयाँ आवाज सुनिन थालेको छ, त्यो हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। नमस्कार, आजको यस भिडियोमा हामी यदि नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएमा के के हुने थियो यस विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। ढिला नगरी भिडियोतर्फै लागौँ। नेपालको संविधान अनुरूप हाल संसदीय प्रणालीमा प्रधानमन्त्री संसदबाट चयन गरिन्छ, जसका लागि सर्वप्रथम संसदीय निर्वाचन हुन्छ, जसबाट प्रतिनिधि सभामा 275 सदस्य निर्वाचित हुन्छन्। 165 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट र बाँकी 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट, 59 जना भने राष्ट्रिय सभामा निर्वाचित हुन्छन्। संसदीय निर्वाचन मार्फत चयन भएका प्रतिनिधि सभाका सदस्यहरूले प्रधानमन्त्रीको प्रस्तावना पेश गर्दछन्, जुन सबैभन्दा ठूलो दल वा गठबन्धनले गर्दछ। नेपालमा संसद दुई सदनात्मक छ, जसमा प्रतिनिधि सभाका निर्वाचित सदस्यहरू बैठकमा सहभागी हुन्छन्, जसबाट प्रधानमन्त्रीको प्रस्तावना अगाडि बढाइन्छ। प्रस्तावित उम्मेद्वारलाई पार्लियामेन्टमा विश्वासको मत लिनुपर्दछ। विश्वासको मत प्राप्त भएपछि उम्मेद्वारलाई राष्ट्रपतिले प्रधानमन्त्रीको पदमा नियुक्त गर्दछन्। नवनियुक्त प्रधानमन्त्रीले राष्ट्रपतिको अगाडि शपथ ग्रहण गर्दछन्। त्यसपछि औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्छन्।
जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
दोस्रो जनआन्दोलनपछि 14 पटक प्रधानमन्त्री बदलिएका छन्, जसमा एकै व्यक्ति बारम्बार प्रधानमन्त्री बनेको देख्न सक्छौँ। संसदीय निर्वाचन प्रणालीबाट प्रधानमन्त्री नियुक्त गर्दा जनताले चाहेको नभएर दलले चाहेको व्यक्ति प्रधानमन्त्रीमा नियुक्त हुने गर्दछ। साधारण रूपमा हेर्ने हो भने नेपालमा प्रधानमन्त्रीको छनौट यसरी नै हुन्छ। तर पछिल्लो समय नेपालमा व्याप्त राजनैतिक अस्थिरता, भ्रष्टाचार र विकासका कार्यहरू सबल रूपमा सञ्चालन हुन नसक्दा प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको अवधारणा पनि गुन्जिन थालेको छ। हामीले चाहेर पनि दलकै भए पनि नयाँ प्रधानमन्त्री बनाउन सकिँदैन, किनकि दलले ती व्यक्तिलाई नै प्रधानमन्त्रीको रूपमा सिफारिस गर्दछ जो पहिले पनि गरिरहेको थियो। अर्को नरमाइलो पक्ष के भने शेरबहादुर देउवा जो राजतन्त्र हुँदा पनि प्रधानमन्त्री बनेका थिए र हालको परिपाटीमा पनि बन्दै आएका छन्। पाँच पाँच पटक प्रधानमन्त्री बन्ने रेकर्ड नै राखेका छन् र अब पनि बन्ने नै छन्। अर्को कुरा, जुन उद्देश्यसहित जनआन्दोलन भयो, संविधान बनाउने बाहेक अरू उपलब्धि हामीले हासिल गर्न सकेका छैनौँ। युवाहरू राजनीतिमा आउने हो भने सङ्घर्ष गर्दा गर्दै भिजन पुरानो भइसक्छ र उमेर पनि कार्यकारी नपाउँदै कटिसक्छ। बुढा नेता, कमजोर भिजन र बाहिरी देशको हस्तक्षेपमा काम गर्ने नेपाली पार्टीको विकल्पमा पुराना दलमाथि जनविश्वास कम भएको उदाहरणको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई हेर्न सक्छौँ। पुरानै पार्टीहरूले पनि अहिले यस विषयमा बोल्ने गरेको पाइन्छ। उदाहरणका लागि जनमत पार्टीलाई लिन सक्छौँ।
एउटा अस्थिरताको समस्या म पटक पटक भन्ने गर्छु। प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ।
पार्टीमाथिको भरोसा गुमाएका जनताको लागि अहिलेको मुद्दा हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। के हो यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको यस्तो प्रणाली हो जहाँ देशका नागरिकहरूले सिधै आफ्नो प्रधानमन्त्रीको चयन गर्नेछन्। यो प्रणालीमा प्रधानमन्त्रीको चुनाव संसदका सदस्यले होइन, जनताले प्रत्यक्ष रूपमा मतदान गरेर गर्दछन्। यसले जनतालाई सिधै आफ्नो प्रधानमन्त्री चयन गर्ने अधिकार दिन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा भन्दा पनि नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको छनौट कसरी गर्ने यो महत्त्वपूर्ण कुरा हो। यसका लागि सर्वप्रथम त संविधान संशोधन गर्नुपर्दछ। नेपालको वर्तमान संविधानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रावधान छैन। यसलाई लागू गर्न संविधान संशोधन आवश्यक छ। यसका लागि संविधान संशोधनको प्रस्ताव संसदमा पेश गर्नुपर्दछ। राजनीतिक दलहरूको सहमति भएमा जनताको समर्थन प्राप्त गर्न जनमत सङ्ग्रह गराउन सकिन्छ। जनताहरू यस प्रक्रियामा सहमति भए चुनावी प्रक्रिया अगाडि बढाउन सकिन्छ। उम्मेद्वारहरूका लागि राजनैतिक दलहरूले आफ्ना उम्मेद्वारहरूको नाम निर्वाचन आयोगमा दर्ता गर्न सक्छन्। अर्को कुरा, स्वतन्त्र व्यक्तिका लागि पनि यो पद्धति निकै प्रभावकारी हुने देखिन्छ। प्रस्तावित उम्मेद्वारहरूले आफ्नो चुनावी प्रचार प्रसार गर्छन्। सम्पूर्ण योग्य मतदाताहरूले मतदान गर्छन्। मतदानको आधारमा नतिजा घोषणा हुन्छ। सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार प्रधानमन्त्री बन्नेछन्। मन्त्रालयको सञ्चालनका लागि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग परामर्श गरेर आफू अनुकूल नीति र घोषणापत्रका आधारमा योग्य र क्षमतावान मन्त्रीहरूको छनौट प्रधानमन्त्रीले गर्न सक्छन्। यसरी मन्त्रीहरूको छनौट गर्दा राजनैतिक दलहरूको सहभागिता सुनिश्चित हुन्छ। सरकारमा विविधता पनि आउँछ। प्रधानमन्त्रीको कार्यकाल पनि पूर्ण अवधि सञ्चालन हुन्छ। क्षमता र विशेषज्ञताको आधारमा छनौट भएका मन्त्रीहरूको कार्यक्षमता पनि उच्च हुने गर्दछ, जसले गर्दा सरकार सबल रूपमा सञ्चालन हुन्छ। सबै कुराका सकारात्मक र नकारात्मक पक्ष दुवै हुन्छन्। प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित गर्दा केही सकारात्मक प्रभाव पनि देख्न सक्छौँ, नकारात्मक प्रभाव पनि देख्न सक्छौँ। यसका सकारात्मक प्रभावहरू जनताले प्रत्यक्ष रूपमा आफ्नो प्रधानमन्त्री चयन गर्न पाउँछन्, जसले गर्दा जनभावना अनुरूप काम हुने सम्भावना रहन्छ। नेपालको हालको राजनीति अस्थिर छ। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए नेतृत्वमा स्थिरता आउँछ। योग्य उम्मेद्वार छनौट भएमा जसको प्रभावकारी नतिजा विकास कार्यमा देख्न सक्छौँ। सरकार पूर्ण कार्यकाल सञ्चालन हुने भएकोले आफ्ना नीति तथा कार्यक्रमहरू सञ्चालन गर्न सजिलो हुन्छ। विकास निर्माणका काम सञ्चालन भएपछि पार्टी फेरिँदा त्यस विकास कार्यलाई व्यवस्था गर्ने चलन हट्छ। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भएमा स्थानीय तहमा भएका जनप्रतिनिधि जस्तै प्रधानमन्त्री पनि जनताप्रति जवाबदेही हुन्छन्। अहिलेका नेता जस्तो चुनावमा मात्र गाउँ छिर्ने परिपाटीको अन्त्यसँगै पारदर्शिता बढ्ने र भ्रष्टाचार घट्ने हाई चान्सेस रहन्छ।
निर्वाचित राष्ट्रपति हुँदाखेरि एक्जिक्युटिभ पावर र आर्मी पावर एकै ठाउँ हुँदा त्यो डिक्टेटोरियल रेजिमेन्टेसनतिर जाने कुनै पनि बेला सम्भावना हुन्छ। त्यस कारणले हेड अफ the army राष्ट्रपतिको रूपमा लिएर गएर निर्वाचित प्राइम मिनिस्टर अहिलेको सबभन्दा उपयुक्त बाटो स्थायित्वको भन्ने चाहिँ नि मेरो मनमा उब्जिन थालेको छ। मैले संसदमा पनि यी कुराहरू राखेको छु।
यसको नकारात्मक पक्ष भनेको यस परिपाटी सञ्चालन भएमा एकल नेताको शक्ति वृद्धि हुने सम्भावना रहन्छ, जसले डिक्टेटरसिपको झल्को दिन सक्छ। चुनावमा उच्च प्रतिस्पर्धा र पार्टीगत तथा उम्मेद्वारबीच विवाद बढ्न सक्छ। व्यक्तिगत फाइदाका लागि छोटो अवधिमै लोकप्रिय बन्न जनताको ब्रेनवास गरिन सक्छ अथवा दीर्घकालीन भन्दा पनि तत्कालीन फाइदाका निर्णयहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषद केन्द्रित हुन सक्छ। सत्ताको गलत उपयोग पनि हुन सक्छ। उदाहरणका लागि रुसमा भ्लादिमिर पुटिनले दुई पटकभन्दा बढी राष्ट्रपति बन्न नसक्ने नियमलाई संविधानमा संशोधन गर्दै पटक पटक राष्ट्रपतिको रूपमा कार्यभार सम्हालेका छन्। यसको अर्को नकारात्मक पक्ष भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको नीति र निर्णयहरू सबै नागरिकहरूले समर्थन नगर्न पनि सक्छन्। यसले देशमा असन्तुष्टि र विरोधको स्थिति उत्पन्न गर्न पनि सक्छ। प्रत्यक्ष निर्वाचन प्रणालीबाट अमेरिका, फ्रान्स, ब्राजिल र दक्षिण कोरियामा राष्ट्रपति छनौट गरिन्छ, जुन देश विकसित पनि छन्। अप्रत्यक्ष प्रणालीबाट जापान, क्यानाडा, युनाइटेड किङडममा प्रधानमन्त्री नियुक्त हुन्छन् र यी देश पनि विकसित छन्। तसर्थ के बुझ्नु जरुरी छ भने सिस्टम कहिले गलत हुँदैन, सिस्टमलाई सही सदुपयोग र प्रभावकारी कार्यान्वयन गर्न नसक्नु समस्या हो। नेपालकै इतिहास हेर्ने हो भने पनि केही राजा उदार थिए, जनचाहना अनुरूप राज्य सञ्चालन गर्थे भने केही राजाकै कारण राजतन्त्रप्रति जनआक्रोश बढ्दै गयो, राजतन्त्र नै समाप्त भयो। अब तपाईँको राय कुन परिपाटी ठिक छ? प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको अवधारणा अथवा हालकै संसदीय प्रणालीबाट प्रधानमन्त्री छनौट गर्ने अवधारणा? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।